वास्तवमै इजरायल गाजा युद्धमा इजरायलसँग शक्तिशाली सैन्य फोर्स छ, सयौं ट्याङ्कहरू छन्, अत्याधुनिक फाइटर जेट छन्, सटिक मिसाइलहरू प्रशस्तै छन्। महाशक्ति राष्ट्र अमेरिकाको प्रत्यक्ष साथ सपोर्ट छ। त्यही अर्कोतर्फ उसैको विपक्षमा लडिरहेको हमाससँग सीमित स्रोत साधन छ। उसको जमिन चारैतिरबाट घेरिएको छ, जहाँ ऊ बाहिरी विश्वसँग सम्पर्कविहीन छ। तर पनि झन्डै 15 महिनादेखि उसले इजरायलसँग युद्ध लडिरहेको छ, जबकि यस्तो अवस्थामा हमासले युद्ध सुरु भएको केही महिनामै आत्मसमर्पण गरिसक्नु पर्थ्यो। तर यहाँ अचम्मको कुरा, आज इजरायलले गाजालाई तहस नहस गरिसक्दा पनि हमास निरन्तर इजरायलसँग युद्ध लडिरहेको छ। हमासको मुख्य नेतृत्वलाई इजरायलले धेरै अगाडि सिध्याएको थियो, तर पनि हमास अझै सक्रिय छ उही तेजो बलका साथ। आखिर यो कसरी सम्भव भयो त? किन यो युद्धमा इजरायल कमजोर साबित भएको छ? आखिर हमाससँग के छ त्यस्तो रहस्य? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्तिशाली इजरायललाई हमासले कसरी झुकायो र इजरायल समक्ष आत्मसमर्पण गर्नुको सट्टा दृढ भएर उभियो, आज हामी यही विषयमा गहन विश्लेषण गर्नेछौँ। सन् 2023 अक्टोबर 7 मा इजरायलले इजरायली डिफेन्स फोर्स अर्थात् IDF गाजामा प्रवेश गरेर हमासलाई समाप्त पार्ने घोषणा गर्यो। इजरायलको सैनिक शक्तिलाई ध्यानमा राख्दै धेरैले सोचेका थिए कि इजरायलले केही दिनमै सजिलैसँग हमासलाई समाप्त पार्नेछ। तर अहिले हेर्दा के देखिन्छ भने हमासले पूरा तयारीका साथ इजरायललाई उक्साएको थियो। हमासलाई इजरायलसँग सिधा लडाईँमा जित्न सकिँदैन भन्ने थाहा थियो, किनकि हमाससँग थोरै सैनिक थिए, हतियार पनि कम थिए र उसँग अमेरिका जस्तो शक्तिशाली सहयोगी थिएन। तर हमासले यसलाई आफ्नो कमजोरी बन्न दिएन। भलै लडाकु सङ्ख्यामा कम भए पनि उसका लडाकु अत्यन्तै समर्पित थिए। त्यसैले यसपटक हमासले असामान्य रणनीति प्रयोग गरेर युद्ध लड्यो। हमासले लडेको युद्धलाई एसेमेट्रिक वारफेयर भनिन्छ। एसेमेट्रिक युद्ध भनेको दुई पक्षबीच शक्ति, स्रोत, रणनीति र क्षमतामा असमानता भएको युद्ध हो। यो परम्परागत युद्धभन्दा फरक हुन्छ, जहाँ दुवै पक्षहरूको सैनिक क्षमता, जनसङ्ख्या र स्रोतहरू लगभग असमान हुन्छन्। एसेमेट्रिक युद्धमा एक पक्ष सानो हुन्छ र उसले परम्परागत रूपमा लड्न सक्दैन, त्यसैले उसले अलग रणनीति अपनाउँछ। सामान्यतया कमजोर पक्षले छापामार युद्ध, आतंकवाद, साइबर आक्रमण वा अन्य असामान्य तरिकाहरू प्रयोग गरेर शत्रु पक्षलाई हराउने प्रयास गरिन्छ। यस्तो युद्ध लुकेर गरिने हुँदा शत्रुसँग सिधा सामना गरिँदैन। यसलाई गुरिल्ला वा छापामार युद्ध समेत भन्ने गरिन्छ। वास्तवमै इजरायल हमासलाई समाप्त पार्न चाहन्थ्यो, तर हमासले समाप्त नहुने प्रतिज्ञा गर्यो। अहिले सबै विनाशका बावजुद इजरायल हमाससँग वार्ता गर्न बाध्य भएको छ। तर यति ठूलो अपमानको सामना गर्दा पनि इजरायलले हमाससँगको शान्ति सम्झौता बारम्बार तोड्ने गतिविधि गरिरहेको छ, किनकि यो युद्धमा अरू केही नभए पनि इजरायलको घमण्ड भने अवश्य चकनाचुर भएको छ। सन् 2023 नोभेम्बरदेखि अहिलेसम्म इजरायली सेनाले गाजामा 1 लाख टनभन्दा बढी बम खसालेको छ। हो, तपाईले सही सुन्नुभयो, 1 लाख टन बम। यति धेरै बम कि अमेरिकाले पनि इजरायललाई थप बम दिनु परिरहेको छ। तर यति ठूलो विनाश, खाना तथा अत्यावश्यक सामग्रीको गम्भीर अभावका बावजुद हमासले इजरायलसँग झुक्न अस्वीकार गर्यो। आत्मसमर्पण गर्नु त धेरै परको कुरा। यसबाट के स्पष्ट हुन्छ भने यसका लागि हमासले 20औं वर्षको तयारी गरेको थियो। हमासले आफूलाई दुई तरिकाले बलियो बनायो। पहिलो, हमासले आफ्ना लडाकुहरूलाई साना समूहमा विभाजन गर्यो। प्रत्येक समूहलाई आफ्नै कमान्डर दियो र आफ्नै तरिकाले अपरेसन गर्नका लागि स्वतन्त्रता दियो। यसको मतलब के हो भने यदि कुनै समूहलाई कहीँ आक्रमण गर्नुपर्छ भन्ने लाग्यो भने उसले उच्च अधिकारीहरूको अनुमति पर्खिनु पर्दैनथ्यो। उनीहरूले आफ्नो स्थिति र उपलब्ध हतियारका आधारमा आक्रमणको योजना बनाउन सक्थे। यसबाट निर्णय लिने प्रक्रिया छिटो हुन्थ्यो। यदि उक्त समूहले आक्रमण गर्दा कुनै प्राविधिक त्रुटि भयो भने पनि केवल त्यही समूहको मात्रै क्षति हुन्थ्यो र हमासको आगामी रणनीति के छ भन्ने कुरा इजरायलले थाहा पाउँदैनथ्यो, किनकि ठूलो योजनाका बारेमा यी समूहलाई पनि जानकारी हुँदैनथ्यो।
कोही पक्राउ परिहाल्यो भने पनि उसबाट इजरायलले कुनै जानकारी प्राप्त गर्न सक्दैनथ्यो। हमासको मजबुतीको दोस्रो प्रमुख कारण उसको विशाल सुरुङ नेटवर्क हो। इजरायलले सुरुमा हमासको सुरुङ सञ्जाल पनि 400 किलोमिटरमा फैलिएको अनुमान लगाएको थियो, तर जब गाजाका भित्री क्षेत्रहरूमा युद्ध सुरु भयो तब इजरायल चकित पर्यो। सुरुङको सञ्जाल करिब 800 किलोमिटर रहेको पुष्टि भयो। यो सञ्जाल पेरिस मेट्रोको भूमिगत प्रणालीभन्दा 4 गुणा ठूलो छ। रिपोर्टहरूका अनुसार यदि हमासका सुरुङहरूको पूरा नेटवर्क खुल्ला गरियो भने के स्पष्ट हुनेछ भने कुनै पनि आधुनिक सेनाले यस प्रकारको भूमिगत युद्धको चुनौती कहिल्यै सामना गरेको छैन। तर युद्धमा सुरुङहरूको प्रयोग नयाँ रणनीति भने होइन। सन् 1970को दशकमा भियतनामले यस्तै रणनीति अपनाएर अमेरिकालाई पराजित गरेको थियो र यो युद्ध 20 वर्षसम्म चलेको थियो। भियतनाम युद्धमा अमेरिकाले 70 लाख टन बम खसाल्यो, जसले गर्दा भियतनामको 25% वर्षावन नष्ट भएको थियो। यो मानव इतिहासको सबैभन्दा ठूलो हवाई बम आक्रमण थियो। यसबाट बच्नका लागि भियतनामी लडाकुहरूले 20, 30 र 50 मिटर गहिरा सुरुङहरू खनेका थिए र उनीहरूले त्यहीँबाट युद्ध लडेका थिए। यी सुरुङहरूलाई न त बिजुलीको आवश्यकता थियो न पंखाको। भियतनामका लडाकुहरूले भूमिगत रूपमा खाना पकाउँदा निस्कने धुवाँ लुकाउनका लागि बाँसको प्रयोग गर्दथे ताकि धुवाँ कतै टाढाबाट निस्केको देखियोस्। धुवाँ देखेर अमेरिकी सेनाले बम खसाल्थे, तर लडाकु त्यहाँबाट धेरै टाढा सुरुङभित्र हुन्थे। जब अमेरिकी सैनिक जर्मनी मार्गबाट आउँथे तब उनीहरूलाई जालमा फसाएर सुरुङभित्र पुर्याउने व्यवस्था पनि लडाकुहरूले गरेका थिए। यसले अमेरिकी सेनालाई जमिनी लडाईँ लड्न एकदमै कठिन बनाएको थियो। यस्ता तरिकाहरूको प्रयोग गरेर भियतनामले संसारको महाशक्ति अमेरिकालाई पूर्ण रूपमा हतोत्साही बनाएको थियो। हमासले पनि यस्तै तरिका प्रयोग गरेको थियो, तर हमासले बनाएका सुरुङ 20, 30 वा 50 मिटर मात्र गहिरा छैनन्, यी त 100 मिटरभन्दा गहिरा छन्। त्यसैले त्यसमाथि जति बम खसालिए पनि प्रभावहीन रहन्छन्। अब यहाँ प्रश्न उठ्छ कि हमासले यी सुरुङ कसरी बनायो जबकि इजरायलले निरन्तर उनीहरूमाथि निगरानी गरिरहेको हुन्छ। हमासले ज्याक ह्यामर र टनल बोरिङ मेसिनहरूको प्रयोग गर्यो। यी त्यही प्रकारका मेसिन हुन् जुन रुसीहरूले युक्रेनमा डिफेन्स ट्रेन्च लाइन बनाउन प्रयोग गरेका थिए। हामी सबैलाई थाहा छ कि सुरुङ बनाउनका लागि माटो हटाउनुपर्छ। यसलाई इजरायलबाट लुकाउनका लागि हमासले सुरुङ बनाउने स्थानमा टेन्ट लगाउने गर्दथ्यो वा त्यसमाथि पुरै कंक्रिटको छाना बनाउँथ्यो। त्यसपछि रातको समयमा खनेको माटो सहरका अन्य भागमा पुर्याउने गर्दथे। सुरुङ मार्ग डिजाइन गरेपछि खन्नुभन्दा पहिले नै त्यसको हिसाबमा कंक्रिटका ब्लक तयार पार्थे। त्यसपछि खन्ने र सिमेन्टका ब्लक लगाउने काम एकसाथ गर्थे, जसले गर्दा धेरै कम समयमा सुरुङ तयार हुन्थे। यसरी गोप्य तरिकाले हमासले गाजा पट्टीभरि सुरुङहरूको विशाल सञ्जाल निर्माण गरेको थियो। यस प्रक्रियामा हमासले प्रत्येक आउन सक्ने विपत्तिलाई पनि ध्यानमा राख्दै गयो, जस्तो कि युद्धको समयमा यदि इजरायलले सुरुङहरूमा पानी भरेको अवस्थामा त्यसलाई रोक्नका लागि उनीहरूले विशेष प्रकारका ढोका राखेर सुरुङ डिजाइन गरे, जसलाई सजिलैसँग बन्द गर्न सकिन्थ्यो, जसले गर्दा पानी अगाडि जान सक्दैनथ्यो। पछिल्लो समय इजरायलले सुरुङमा पानी पठाउने प्रयास नगरेको होइन, तर इजरायल सफल हुन सकेन। सुरुङहरूको प्रमुख समस्या भनेको भेन्टिलेसनको हो। यदि इजरायलले बिजुलीको आपूर्ति काट्यो वा जेनेरेटरले काम गरेन भने के हुनेछ भन्ने हमासलाई थाहा थियो। त्यसैले यो समस्या समाधान गर्न हमासले आफ्ना सुरुङहरूका लागि प्राकृतिक भेन्टिलेसन सिस्टम तयार पारे। जहाँ जहाँ हावाको आवश्यकता पर्छ त्यहाँ 4-5 इन्च चौडा पाइप सतहमा निकालिन्छ, जुन सहजै पत्ता लाग्दैनन्। त्यसो त यस्ता भेन्टिलेसन सिस्टमकै कारण कहिलेकाहीँ दुश्मनले सुरुङ समेत पत्ता लगाउन सक्छन्। यस्तै घटना इराकमा सद्दाम हुसेनको समयमा भएको थियो। भेन्टिलेसन सिस्टम देखिएकै कारण सद्दामलाई उनी लुकेको सुरुङबाट पक्राउ गरिएको थियो। हमासले यसैबाट पाठ सिकेर उसले आफ्ना भेन्टिलेसन सिस्टम थोरैभन्दा थोरै राख्ने प्रयास गर्यो। हो, कहिलेकाहीँ एकाध सुरुङ पत्ता लाग्न सक्छन्, तर समस्या के हो भने त्यसलाई खोज्न को जाने? अर्को कुरा, यी सुरुङ एक अर्कासँग जोडिएका छैनन्, यसका लागि समय धेरै लाग्छ।
हमासले आफ्ना मानिसहरूलाई त्यस्ता क्षेत्रमा राख्ने गर्दछ जहाँ दुश्मनका लागि जाल समेत बिछ्याइएको हुन्छ, जसले गर्दा त्यस्ता ठाउँहरूमा इजरायली सैनिक जान डराउने गर्दछन्। त्यसैले इजरायल मानव सैनिक भन्दा पनि त्यस्ता सुरुङहरूमा कुकुर र ड्रोनको सहयोग लिने गर्दछ। हुन त इजरायलले हमासले बनाएका 20% सुरुङ नष्ट गरेको दाबी गरेको छ, तर वास्तवमा यी सुरुङ पत्ता लगाउनु लगभग असम्भव छ, किनकि हमासले कहिल्यै आफ्ना सुरुङहरूका बारेमा केही बताएको छैन। सन् 2023 डिसेम्बरमा इजरायलले एउटा ठूलो सुरुङ फेला पारेको थियो र हमासले त्यहीँबाट सम्पूर्ण कारबाही सञ्चालन गर्ने गरेको दाबी पनि गर्यो। तर पछि त्यो हमासको भण्डारण स्थल रहेको पुष्टि भयो। इजरायलले यो सुरुङ यसकारण फेला पार्न सफल भएको थियो किनकि यसलाई राम्रोसँग लुकाइएकै थिएन। प्रवेशद्वार यति ठूलो थियो कि ट्रक पनि सजिलै भित्र जान सक्थ्यो र सिधै सुरुङसम्म सडक पनि जोडिएको थियो। हमासका लडाकुले प्रयोग गर्ने सुरुङ विभिन्न आकार र प्रकारका छन्। केही सुरुङ धेरै साँघुरा र कम गहिरा छन्, जुन छोटो दूरीसम्म मात्रै जान्छन् भने केही धेरै ठूला छन्। केही सुरुङहरू गोप्य छन् जुन निकै गहिराईसम्म जान्छन्, जसमा ढोकाहरू पनि निकै गोप्य हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यी सुरुङ कहीँ कतै आपसमा जोडिँदैनन्। यसको मतलब इजरायलले एउटा सुरुङ पत्ता लगाए पनि बाँकी सुरुङका बारेमा ऊ सधैँ बेखबर रहन्छ। दुई चारवटा सुरुङ नष्ट हुँदैमा हमासलाई खासै ठूलो फरक पर्ने छैन। हमासले कति सुरुङ बनाएको छ वा ती कति ठूलो क्षेत्रमा फैलिएका छन् भन्ने थाहा पाउनु लगभग असम्भव छ। कतिपय अवस्थामा त इजरायली ट्याङ्क तथा सैनिकहरू नै सुरुङमाथि उभिएका हुन्छन्, तर पनि उनीहरूलाई त्यसका बारेमा कुनै जानकारी हुँदैन। सुरुङभित्रबाट एउटा लडाकु टनेलमाथि आएर रकेट प्रहार गर्छ र ऊ तत्काल गायब हुन्छ। स्थानीय लडाकुलाई आफ्ना सुरुङका बारेमा मात्रै जानकारी हुन्छ। त्यसैले यदि तिनीहरू समातिए या यातना दिए पनि उनीहरूले अन्य सुरुङहरूका बारेमा जानकारी दिन सक्दैनन्। उनीहरूलाई केवल आफूलाई प्राप्त आदेश मात्र थाहा हुन्छ र त्यसैको पालना गर्छन्। यसबाहेक समूहहरूबीच कुनै कुराकानी नै हुँदैन। त्यसैले उनीहरूको योजनाका बारेमा पत्ता लगाउन इजरायलका लागि अझ कठिन हुन्छ। यदि हमासले यो रणनीति नअपनाएको भए इजरायली गुप्तचरहरू उसले पहिल्यै हमासमा भर्ती गराएर अहिलेसम्म त हमासको अन्त्य गरिसकेको हुन्थ्यो। हमासको यही गोपनीयताले नै हमास आजसम्म इजरायलसँग लडिरहेको छ। एक इजरायली कमान्डरले हमासले स्लिपर सेलले जसरी काम गरिरहेको बताएका थिए। इजरायलले हमासका नेता इस्माइल हानियालाई विदेशमा मार्यो, याया सिनवारलाई जमिनमा मार्यो र हजारौं मानिसहरूलाई गिरफ्तार गर्यो र यातना दियो। तर पनि हमास यसरी लडिरह्यो जस्तो कि त्यहाँ केही भएकै छैन। लडाकुहरू सुरुङमा बसिरहेका छन्, त्यहीँ सुतिरहेका छन्। माथि भग्नावशेष, तल सुरुङको चक्र। हातमा आरपीजीका साथ इजरायली ट्याङ्क पर्खिरहेका छन्। आँखा झिम्क्याउन नपाउँदै दुर्घटना भइहाल्छ। यस्ता घटनाले इजरायली सरकार विक्षिप्त भएको छ र सामान्य मानिसहरूलाई निराशा बनाइरहेको छ। धेरैले हमासले यसका लागि लगभग 20 वर्ष तयारी र तालिम लिएको विश्वास गर्छन्। यदि अस्थायी युद्धविराम असफल भए पनि उनीहरू 6 महिना, 1 वर्ष वा अझ धेरै समयसम्म लडाईँ जारी राख्न सक्छन्। वास्तवमा उनीहरू कति लामो समयसम्म टिक्न सक्छन् भन्ने कुरा कसैलाई थाहा छैन। अहिलेसम्म इजरायलले यहाँ यति धेरै विनाश गरेको छ कि गाजामा मानिसहरूका लागि गुमाउन अब केही बाँकी छैन। यो निराशा र परिवार गुमाएपछि अझ धेरैलाई हमासमा सामेल हुन प्रेरित गरेको छ। हमासका सुरुङका अगाडि इजरायलका बम, लिक्विड बम, रोबोट र सिकारी कुकुर सबै असफल भइसकेका छन् र हमास अझै पनि मजबुत रूपमा उभिएको छ। यस्तो अवस्थामा तपाईँ आफै सोच्नुहोस्, एकातर्फ विश्वकै अत्याधुनिक सेना जुन हरेक दृष्टिकोणबाट अपराजय देखिन्छ, अर्कोतर्फ साधारण हतियार, सीमित स्रोत साधन तर अद्भुत सैन्य रणनीति। के युद्ध जित्न केवल प्रविधि मात्र काफी हुन्छ कि असली शक्ति मनोबल, रणनीति र सहनशीलता लुकेको हुन्छ? आज इजरायलले आफ्नो सम्पूर्ण सैन्य शक्ति प्रयोग गर्दा पनि हमासलाई पूर्ण रूपमा समाप्त पार्न सकेको छैन भने अबको खेल कसको पक्षमा मोडिन सक्छ?
के ट्रम्पले भने जस्तो त्यति सजिलै गाजालाई रिभिरा स्ट्रिपमा बदल्न सकिएला? के इतिहासले फेरि एकपटक देखाउनेछ हरेक शक्ति सम्पन्न साम्राज्यको अहममा दन्काएको युद्धको रापले अन्तत आफैलाई पोल्नेछ? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।